देशमा न कुनै नाराको कमी छ। नारा मात्र ठिक भएर भएन, पारा पनि ठिक हुनु पर्यो। अब पारा पनि ठिक गर्छौँ, नारा पनि ठिक गर्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पार्टी संगठन विस्तारका क्रममा यो 4-4.5 वर्ष हामीले निरन्तर काम गर्नुपर्ने भएको छ। राजनीतिमा नयाँ राजनीतिक दल आइसकेपछि पुराना राजनीतिक दलले आफ्नो चरित्र परिवर्तन गर्लान् भन्ने आशा लागेको थियो, तर आज सत्ता जोगाउने खेलमा पुराना राजनीतिक दलहरू लागेका छन्। उनीहरूलाई यो घन्टी खतराको घन्टी अझै पनि लागेको छैन। यो घन्टी भत्काउन पाए हुन्थ्यो, तोड्न पाए हुन्थ्यो भन्ने लागेको छ, आफू सप्रन पाए हुन्थ्यो भन्ने लागेको छैन। भर्खरै विभिन्न काण्डहरूको सुरुवात भएको छ। हामी खुसी छौँ। हामी राजनीतिमा बेथितिको अन्त्य गर्ने पहिलो मुद्दा बोकेर आएका हौँ। भ्रष्टाचारको जरो उखेल्ने हाम्रो पहिलो काम हो, पहिलो उद्देश्य हो। र नेपाली जनताले हामीलाई भोट दिएको पनि भ्रष्टहरूलाई सबैलाई जरोदेखि उखालेर फाला भएर हो। हामीलाई थाहा छ अहिले सरकारले भ्रष्टाचारका फाइलहरू खोल्ने क्रम सुरु गरेको छ। तर म यहीबाट, यही गणेशद्वारको भूमिबाट सरकारलाई भन्न चाहन्छु, फाइल खोले जस्तो गरेर बन्द गर्ने कुनै षड्यन्त्र गर्नुभएको छ भने त्यो षड्यन्त्र 84सम्म त जसो तसो चल्ला, 84 पछि टिक्नेवाला छैन। त्यसकारणले जिस्क्याउनका लागि फाइल खोले जस्तो नगर्नु होला। नेपाली जनताले ध्यान दिएर हेरेका छन्। भुटानी शरणार्थी काण्डमा केही मान्छेहरू थुनिए, नेपाली जनताले हेरे र नेपाली जनता त्यो काण्डको जरोसम्म पुगेको हेर्न चाहन्छन्। तर सरकारले हाँगा बिगा मात्र काट्यो, हाँगा बिगा मात्र ढाल्यो, हाँगा बिगालाई मात्र जेल पठायो, जरालाई जेल पठाउन बाँकी नै छ र नेपाली जनता जरो कोरेर बसेका छन्। म विश्वास गर्न चाहन्छु, म सरकारलाई शङ्काको सुविधा दिन चाहन्छु कि सरकारले खोलेको फाइललाई अन्त्यसम्म पुर्याउने आँट गरोस्, साहस गरोस्। हामी प्रतिपक्षमा छौँ, तर प्रतिपक्षमा छौँ भन्दैमा हामी पर्मानेन्टली विरोध गर्नका लागि एकदम स्थायी विरोधी भएर बसेका छैनौँ। सरकारले राम्रो काम सुरुवात गरोस्, हामी त्यसमा साथ दिन तयार छौँ, चाहे सत्ता पक्षमा हौँ चाहे प्रतिपक्षमा हौँ।